आजको सदन चल्न सकेन। सभामुख डोलप्रसाद अर्यालले भोलि बिहान 11 बजेसम्मको लागि सदनको बैठक स्थगित गर्नुभएको छ। सदन आजको स्थगित भइसकेपछि हामीले राष्ट्रिय प्रजातन्त्र पार्टीका माननीय सांसद खुशबु ओलीसँग कुराकानी गरेका छौँ। आजको संसद बैठक स्थगित भएको छ भोलिसम्मको लागि 11 बजेसम्मको लागि, के भन्नुहुन्छ?
आज सदनमा जे भयो प्रधानमन्त्रीलाई हेर्ने रहरले होइन।
अब भोलि पनि यदि प्रधानमन्त्रीज्यू चाहिँ एब्सेन्स रहनुभयो भने तपाईँहरू फेरि पनि कुर्सीबाट उठेर यसै गरी अवरोध गर्नुहुन्छ?
आज पनि हामीले उहाँको प्याटर्न्सहरूले चाहिँ के देखाइरहेछ भने उहाँ वास्तवमा सदनप्रति त्यति इच्छुक हुनुहुन्न।
प्रधानमन्त्री बालेन्द्र शाह अब भोलिको बैठकमा आउनुहुन्छ भनेर हामीले यो प्रश्न पनि सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीका माननीय सांसदलाई प्रश्न गरेका छौँ। प्रधानमन्त्रीज्यू आउँदै हुनुहुन्छ त? अब
यस्तो छ, अब प्रधानमन्त्री
बैठकै नबसिकन यसरी बाहिर निक्लिएर हिँड्दै गर्नुपर्दा कस्तो महसुस गर्नुभएको छ?
पक्कै पनि यो चाहिँ राम्रो कुरा होइन।
प्रधानमन्त्रीको उपस्थिति चाहिन्छ भन्नु मनोगत कुरा हो कि कानुनी कुरा हो? अनुरोध गर्न पाइयो, तर उपस्थित नहुँदाखेरि ए म संसद चल्न दिन्न, ल चलाइहेर त। प्रतिनिधि सभामा सम्माननीय प्रधानमन्त्रीज्यू आउनुहुन्छ, तर
प्रतिपक्षी दल नेपाली कम्युनिस्ट पार्टीका माननीय सांसद बलावती शर्मासँग पनि हामीले कुराकानी गरेका छौँ। तपाईँहरूलाई नीति तथा कार्यक्रमको कन्टेन्टमा चाहिँ देश र जनताको पक्षमा छ कि छैन भनेर खबरदारी गर्ने हो कि माननीयज्यू? खालि प्रधानमन्त्रीको फेस चाहिँ यहाँ देखिनु पर्यो, फिजिकली एटेन्डेन्सी चाहियो भनेर हङ्गामा गर्ने भन्नुहोस् त।
यहाँलाई मैले भनौँ, उहाँले त जवाब दिनु पर्यो नि त।
त्यो अधिकार प्रत्यायोजन भइसक्यो नि त।
उहाँ अधिकार प्रत्यायोजन त्यहाँ भएको छैन।
कङ्ग्रेसका माननीय सांसदसँग पनि हामीले प्रतिक्रिया लिएका छौँ। नीति तथा कार्यक्रमको कन्टेन्ट कतिको देशको हितमा छ कि छैन भन्नेमा बहस नगर्ने, प्रधानमन्त्रीले टेक दियो भनेदेखि चाहिँ भयो भन्ने हो अन्तिम माग।
भनाइ हो। हामी मात्रै होइन, हामी मात्रै होइन, सत्ता पक्षकै तपाईँ सदन चलाउन साँच्चीकै नदिनु भएको हो त भन्ने शब्दहरू, उहाँ त एउटा अभिभावक हो।
सभामुख निष्पक्ष हुनुपर्छ। उहाँ निष्पक्ष भएर गरिरहँदाखेरि पनि प्रतिपक्षले एकदमै हाम्रो प्रधानमन्त्रीलाई माया गर्नुभएको, श्रद्धा गर्नुभएको देखिन्छ। हेर्नुहोस्, हामीलाई नि खुसी लागेको छ।
न्यास्रो लाग्यो।
प्रधानमन्त्रीले नियमावलीमा भएको कुरा नै अपनाउनु भयो, त्योभन्दा बाहेक जानु भएकै छैन।
नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। आजको सदन चल्न सकेन। सभामुख डोलप्रसाद अर्यालले भोलि बिहान 11 बजेसम्मको लागि सदनको बैठक स्थगित गर्नुभएको छ। विषय उही रह्यो, प्रधानमन्त्री बालेन्द्र शाहले आगामी वर्षको नीति तथा कार्यक्रमको विषयमा छलफलमा सवाल जवाफमा सहभागी हुनु पर्यो, सदनमा आउनु पर्यो। त्यही विषयले गर्दा आजको सदन चल्न सकेन। हामीले सदन आजको स्थगित भइसकेपछि हामीले राष्ट्रिय प्रजातन्त्र पार्टीका माननीय सांसद खुशबु ओलीसँग कुराकानी गरेका छौँ। माननीयज्यू, तपाईँहरूलाई प्रधानमन्त्रीको प्रेजेन्स, फिजिकल एटेन्डेन्सी तपाईँहरूको लागि महत्त्वपूर्ण कुरा हो अथवा नीति तथा कार्यक्रमको कन्टेन्ट चाहिँ तपाईँहरूको लागि चाहिँ महत्त्वपूर्ण कुरा हो भनेर हामीले खुशबु ओलीसँग पनि कुराकानी गरेका छौँ। त्यस्तै गरिकन अर्कोतर्फ राष्ट्रिय स्वतन्त्र पार्टीका माननीय सांसदलाई हामीले प्रश्न गरेका छौँ। प्रधानमन्त्री ज्यू आइदिनु भएको भए कुरै सकिन्थ्यो, तर उहाँ नआएको कारणले गर्दाखेरि चाहिँ आज प्रतिपक्षी दलहरूले आफ्नो कुर्सीबाट उभिए र त्यसपछि सदन चल्न सकेन। तपाईँहरूलाई कस्तो लागिरहेको छ? र प्रधानमन्त्री बालेन्द्र शाह अब भोलिको बैठकमा आउनुहुन्छ भनेर हामीले यो प्रश्न पनि सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीका माननीय सांसदलाई प्रश्न गरेका छौँ। माननीय सांसद लालविक्रम थापा, जसले सुनसरी जिल्लाको निर्वाचन क्षेत्र नम्बर 2बाट प्रत्यक्ष रूपमा उहाँ निर्वाचित हुनुभएको छ। त्यस्तै गरिकन कानुनका विद्यार्थी हुनुहुन्छ, अधिवक्ता पनि हुनुहुन्छ यज्ञमणि नेउपाने माननीय सांसद जो हुनुहुन्छ, जो मोरङको निर्वाचन क्षेत्र नम्बर 1बाट विजय प्राप्त गर्नुभएको छ, उहाँहरूसँग पनि हामीले कुराकानी गरेका छौँ। त्यस्तै गरिकन हामीले प्रतिपक्षी दल नेपाली कम्युनिस्ट पार्टीका माननीय सांसद बलावती शर्मासँग पनि हामीले कुराकानी गरेका छौँ र त्यस्तै गरिकन प्रतिपक्षी दल नेपाली कङ्ग्रेसका माननीय सांसदसँग पनि हामीले प्रतिक्रिया लिएका छौँ। त्यस्तै गरी राष्ट्रिय स्वतन्त्र पार्टीका माननीय सांसद हामीले रन्जु दर्शनासँग पनि प्रतिक्रिया लिएका छौँ। त दर्शकवृन्द, जब बैठक सकियो, बैठक सकिसकेपछि बैठक त बसेन आज, बैठकमा खासै के अगाडि बढेन। आजको बैठक स्थगित गरेर भोलि बिहान 11 बजेसम्मको लागि बैठक स्थगित भएपछि हामीले राष्ट्रिय प्रजातन्त्र पार्टीका माननीय सांसद सचेतक खुशबु ओलीसँग हामीले प्रतिक्रिया लिएका छौँ। खुशबु ओलीजीसँग गरिएको कुराकानी अब हामी प्रस्तुत गर्दैछौँ। यति बेला हामीसँग राष्ट्रिय प्रजातन्त्र पार्टीका माननीय सांसद सचेतक खुशबु ओली हुनुहुन्छ। मैले यहाँलाई स्वागत गरेँ।
धन्यवाद।
आजको संसद बैठक स्थगित भएको छ भोलिसम्मको लागि 11 बजेसम्मको लागि, के भन्नुहुन्छ?
आज जे भयो दुखद भयो होइन, यो चाहिँ एउटा सामान्य एउटा कुरा थियो। हामीले चाहिँ के भने सुरुमा हामीले प्रधानमन्त्रीको आवश्यकता खोजेको हो र हामीले त्यो आवश्यकता खोज्दै गर्दा सत्यपक्षबाट चाहिँ के कुरा आयो भन्दाखेरि तपाईँहरूलाई प्रधानमन्त्रीको चाहिँ मुखै हेर्ने रहर लाग्यो हो त भनेर उहाँले गर्नुभयो। त्यसमा मेरो नियमापत्ति रह्यो। किन भन्दाखेरि आज सदनमा जे भयो प्रधानमन्त्रीलाई हेर्ने रहरले होइन वा यो सत्तापक्षलाई घुँडा टेकाउने रहरले होइन। यो त के हो भन्दाखेरि तपाईँले याद गर्नुभयो भने एउटा प्याटर्न बन्दैछ कि प्रधानमन्त्रीले पहिलो अधिवेशन नबोली सकाउनु भयो, दोस्रो अधिवेशन सुरु भयो, राष्ट्रपतिले उहाँले प्रस्तुत गरेको प्रधानमन्त्रीको नीति कार्यक्रम प्रस्तुत गर्दा गर्दै उहाँ हिँड्नुभयो। त्यसपछि देशमा विभिन्न घटनाक्रमहरू भए, त्यो कुराहरू हामीले सदनमा उठायौँ। प्रधानमन्त्रीको जवाफ कहाँ आयो? उहाँको सामाजिक सञ्जालमा। अब एउटा यो देशको सांसदले सत्तापक्ष होस् वा प्रतिपक्ष, प्रधानमन्त्रीको विचार के छ, बुझाइ के छ भन्ने कुरा अब हामीले उहाँको सामाजिक सञ्जालको पोस्ट कुरेर बस्ने हो, त्यो होइन नि त। आज पनि उहाँ आउनु भएन, हामीले टेबल गर्न दियौँ अर्थमन्त्रीलाई, किनभने नियमावलीमा त्यसमा अवरोध नगरौँ भन्ने कुरा थियो भन्नुभयो। तर हामीले के भनेको भने नियममा पनि अपवादहरू हुन्छन्। आजसम्मको इतिहासमा कुनै पनि प्रधानमन्त्रीले जवाफ नसुनेको भन्ने छैन के। जवाफ दिन प्रधानमन्त्री आफै आएको इतिहास छ नेपालमा। हामीले त एउटा परम्परालाई पनि तपाईँले सम्मान गरिदिनुहोस्। भोलि छलफलको अन्त्यमा प्रधानमन्त्रीज्यू आइदिनु भयो भने हाम्रो लागि राम्रो हो भनेर। किनभने यो पार्लियामेन्टमा हुने बहसमा त तपाईँको उहाँबाट जवाफदेहिता खोजेको हो र this parliament has the best of the people के अहिले त्यो चाहे त्यो रासोपामा होस् चाहे अन्य दलमा होस् होइन, यो ब्रिलियन्ट एउटा छलफल हुन्छ, त्यो त प्रधानमन्त्रीको लागि पनि आवश्यक हुन्छ भन्ने हाम्रो कुरा हो होइन। अब यो कुरामा उहाँले चाहिँ यो सबै प्याटर्न्सले के देखाउँछ भने उहाँ अनिच्छुक हुनुहुन्छ सदनप्रति होइन। प्याटर्नले त त्यही भन्यो, उहाँले त यो त एक किसिमले उहाँले यो उत्तरदायित्वलाई त वहनै गर्न नखोजेको जस्तो लाग्यो। त्यसले गर्दाखेरि हाम्रो ध्यान आकर्षण के हो भने प्रधानमन्त्रीले आएर बोल्नुहोस् भनेको कुरा उहाँको बोली सुन्न होइन, त्यसले देशलाई एउटा दिशा दिन्छ। उहाँको पोलिटिकल करेजको पनि कुरा हो, राजनीतिक साहसको कुरा हो, पोलिटिकल will, उहाँको राजनीतिक इच्छा शक्तिको कुरा हो। त्योप्रति हामीले ध्यान आकर्षण गराउन खोजेको हौँ। यसमा चाहिँ अन्यथा भाष्य स्थापित गर्न खोजे पनि सत्ता पक्षले यो आज जे भयो र भोलि के हुन्छ भन्ने कुरा प्रधानमन्त्रीको हातमा छ। आज पनि म निवेदन गर्न चाहन्छु, तपाईँको 5 मिनटको समय, 10 मिनटको समयले यो सदनलाई एउटा सही दिशामा लान्छ भने तपाईँ रिजिड हुनु हुँदैन, सहयोग गर्नु।
जस्तो अहिले पनि प्रधानमन्त्रीज्यू चाहिँ आउने त्यो खालको ग्यारेन्टी चाहिँ देखिएको छैन होइन। अब सभामुखले पहल गर्छु भन्नुभएको छ, सभामुखज्यूले अब सम्माननीय सभामुखज्यूले पहल गर्ने कुरा त त्यो छँदै नै छ।
सभामुखजीले हजुर
प्रधानमन्त्रीज्यू अहिले पनि आउने ग्यारेन्टी देखिएको छैन।
छैन।
अब भोलि पनि यदि प्रधानमन्त्रीज्यू चाहिँ एब्सेन्स रहनुभयो भने तपाईँहरू फेरि पनि कुर्सीबाट उठेर यसै गरी अवरोध गर्नुहुन्छ?
आज पनि मैले तपाईँलाई फेरि पनि प्रश्न पार्न चाहन्छु, हामीले सुरुमा अवरोध गऱ्यौँ, पछि छलफलमा जाने कुरा पनि भयो राप्रपाको तर्फबाट। मैले भन्नुपर्दा मैले पछि नियमापत्ति गरेको हो, तपाईँहरूलाई प्रधानमन्त्रीको मुख हेर्न मन लागेको हो भनेर मुख्य सचेतकले भनेपछि मैले नियमापत्ति गरेर म उठेको हो। अब भोलिको कुरा म भोलि नै भन्छु, प्रधानमन्त्रीज्यू आउनु भएन भने मेरो दलसँग छलफल हुन्छ, प्रतिपक्षीहरूको छलफल हुन्छ। उहाँ यही प्रधानमन्त्री हो जसले सरकारलाई बारम्बार मलाई बोल्न दे सरकार, मलाई बोल्न दे सरकार, जवाफ दे सरकार भन्दा भन्दै उहाँलाई सत्तामा सबैभन्दा एउटा चाहिँ हामीले कल्पना गर्ने जनताले एउटा प्रोग्रेसिभ सरकारको शक्तिशाली प्रधानमन्त्री बनाइदियो त। अब आज उहाँ बोल्नै नमान्ने, त्यति रिजिड भइदिने।
होइन, सत्ता पक्षको धारणा के छ भने बोल्ने हो, समय आउँछ। आज त पहिला नीति तथा कार्यक्रममै छलफल गरौँ न, त्यो त अर्थमन्त्रीको अधीनमा रहने विषय हो, यसमा प्रधानमन्त्री नै बोलाउनु पर्ने टाउको दुखाइ किन भनेर भन्नुहुन्छ।
फेरि अर्थमन्त्री पनि अब त्यसमै विद्यावारिधि गर्नुभएको, विज्ञ पनि पढ्नुभयो अर्थशास्त्रमा,
त्यसपश्चात बल्ल प्रधानमन्त्रीले जवाफ दिने हो। छलफल त भइहाल्छ नि, सवाल जवाफ हुन्छ, नहुने होइन। तर आज चाहिँ अर्थमन्त्रीलाई सुनौँ भन्ने उहाँको धारणा हो।
आज त अर्थमन्त्रीलाई सुनौँ भन्दा पनि हामीले पनि अर्थमन्त्रीलाई तपाईँले भने जस्तै प्रधानमन्त्री नआए पनि अर्थमन्त्रीले त्यो पेश गर्नुभयो होइन। त्यसपछि छलफलै हुने कुरा थियो, त्यसमा प्रतिपक्षका केही दलहरूले चाहिँ होइन प्रधानमन्त्रीलाई नै बोलाउनुपर्छ भन्ने नै धारणा थियो। हामीले चाहिँ के भनेको थियौँ भन्दाखेरि छलफल अगाडि बढाउँछौँ, तर सत्तापक्षबाट भएको अशोभनीय जुन चाहिँ एउटा कमेन्ट थियो, तपाईँहरूले चाहिँ मुखै हेर्न मात्रै प्रधानमन्त्रीलाई खोज्नु भएको हो भन्ने कुरामा हामीले आपत्ति गरायौँ। र म फेरि पनि तपाईँलाई भन्छु, उहाँले नै सरकारले उहाँले आज नबोल्ने मात्रै कुरा होइन, हामीले त्यो प्याटर्न हेरिराखेको छौँ कि होइन। उहाँले पहिलो अधिवेशन बोल्नुभयो, बोल्नु भएन, हामीले पनि उहाँलाई कम्प्लेन गरेनौँ। उहाँलाई कार्यान्वयन गर्नु होला, उहाँको त्यो शैली होला, उहाँलाई किन हामीले प्रेसर गर्ने भने हामीले प्रेसर गरेनौँ। त्यसपछि राष्ट्रपतिको चाहिँ राष्ट्रपतिले उहाँको नीति कार्यक्रम पढ्नु भएको हो नि, किन
सम्बोधनको क्रममा
वाचन गरिरहेको बेला
अपनत्व लिन सक्नु भएन, उहाँ बिचबाट हिँड्नुभयो, उहाँको बाध्यता हामीलाई थाहा छैन होइन।
त्यो स्वास्थ्यमा समस्या आयो भन्ने कुरा होला आज
त्यो त आयो आएन, त्यो त जानकारी त आएन। त्यसपछि उहाँले के गर्नुभयो, देशमा कति घटनाहरू भए, सुकुम्बासीको विषय, संवैधानिक परिषदको विषय हामीले सदनमा उठायौँ, त्यो हाम्रो जिम्मेवारी हो नि त। तर प्रधानमन्त्रीले जवाफ र स्पष्टीकरण कहाँ दिनुभयो यस्ता विषयहरूमा? सामाजिक सञ्जालमा। अब सदनमा उठेका विषय प्रधानमन्त्री यहाँ आएर नबोल्ने तर चाहिँ आफ्नो सामाजिक सञ्जालमा जवाफ दिने भनेको त त्यो त एउटा हेपापन भयो नि त, त्यो उत्तरदायित्व र जवाफदेहिता भएन भन्ने कुरा हो। र अर्को कुरा चाहिँ तपाईँहरूले बुझ्नुपर्ने, आज उहाँ आउनु भएन, ठिक छ, हामीले पनि एक्सेप्ट गऱ्यौँ त, अर्थमन्त्रीले टेबल त गर्नुभयो नि त होइन। तर भोलि छलफलमा आउनुहोस् भनेको कुरा गफ गर्न आउनुहोस् भने होइन के, हामीले उहाँलाई प्रेसर क्रिएट गर्न सक्दैनौँ नियम ऐन कानुनमा टेकेर। तर के भनेको भने यो पार्लियामेन्टमा अहिले यो देशका सबैभन्दा बेस्ट अफ the माइन्ड्सहरू छन्, युवाहरू छन्, अग्रजहरू छन्, अनुभवीहरू छन्, विज्ञहरू छन्। यो छलफलमा उहाँ बस्दिँदाखेरि एउटा चाहिँ हामीलाई पनि कन्फिडेन्स बस्थ्यो होइन, अनि उहाँले पनि त सुन्न पाउनुहुन्थ्यो, सत्तापक्षका कुराहरू पनि त सुन्न पाउनुहुन्थ्यो। एउटा डिस्कसन चाहिँ लोकतान्त्रिक अभ्यास होस् र उहाँलाई पनि त्यो युजफुल हुन्छ भन्ने धारणा मात्रै हामीले व्यक्त गरेको।
लोकतान्त्रिक अभ्यास हुन्थ्यो।
र त्यो कुरामा पनि उहाँ नआइराख्दाखेरि चाहिँ के महसुस भइरहेको छ भन्दाखेरि चाहिँ उहाँको प्याटर्न्सहरूले चाहिँ के देखाइरहेछ भने उहाँ वास्तवमा सदनप्रति त्यति इच्छुक हुनुहुन्न र उत्तरदायी हुनुहुन्न भन्ने एउटा खतरनाक प्याटर्न बन्दैछ।
के प्याटर्न ठ्याक्क भन्नुहोस् न, के चाहिँ उहाँको कतातिर अग्रसर हुनुहुन्छ, कतातिर?
मैले भने सदन, उहाँ सदनमा त्यति जवाफदेही हुन चाहनुहुन्न, सदनमा उत्तर पनि दिन चाहनुहुन्न, किनभने उहाँ सामाजिक सञ्जालमा उत्तर दिनुहुन्छ। र आज यो सबैभन्दा ठुलो समस्या के भयो भन्दाखेरि प्रधानमन्त्रीज्यू नआउने कुरा सदनलाई जानकारी कार्यव्यवस्थामा हुनुपर्ने हो। त्यो कार्यव्यवस्थामा मैले पत्र आयो
पत्र आएको थियो, पत्र आयो।
पत्र पढेर सुनाइरहनु भएको थियो।
होइन, मैले त्यो त सदन सुरु भएछ, सदन सुरु हुनुभन्दा अगाडि त कार्यव्यवस्था बस्छ, त्यो कार्यव्यवस्थामा म पनि छु। मैले खुदै यो प्रश्न राखेको थिएँ, प्रधानमन्त्रीज्यू आज सम्बोधन नगर्ने कुरा सुनियो सामाजिक सञ्जालबाट, यो सत्य हो भन्दा जानकारी छैन भन्नुभयो, तर त्यसको 2 मिनटमा उहाँहरूले पत्र झिकेर त्यहाँ देखाउनु भयो भनेपछि त त्यो ठिक कुरा भएन भन्ने मेरो कुरा के। र सदनभन्दा अगाडि सामाजिक सञ्जालमा चाहिँ प्रधानमन्त्री आउने कि नआउने भन्ने कुरा सूचना दिने, तर कार्यव्यवस्थामा त्यो सूचना आइपुगेको हुँदैन भनेपछि त यो त एउटा किसिमको मलाई चाहिँ अलिकति यो गतिविधि ठिक
ठिक छ
अब यसको निकास
लागेन है।
मानवजी, अनि एउटा कुरा मानवजी, फाइनली आज नीति
के हो?
हजुर
तथा कार्यक्रममा प्रधानमन्त्री नै आउनुभएको भए सवाल जवाफमा ठिक हुन्थ्यो भन्ने तपाईँहरूको माग रह्यो।
हजुर हजुर,
फिजिकली एटेन्डेन्सीलाई पनि यहाँले भने जस्तै एकछिन हामीले बिर्स्यौँ। तर आज यत्रो भनौँ न जेनजी आन्दोलनपछि बनेको सरकार जसले पहिलो नीति तथा कार्यक्रम ल्याउँदैछ, जसलाई बेस मानेर त्यसकै फेरि फेरिमा चाहिँ बजेट लन्च हुन्छ। बजेट पनि संविधानले ग्यारेन्टी गरेको छ जेठ 15 गते लन्च गर्नै पर्छ। आज एज अ ल मेकर आज बैठक त आखिर बसेन, बिना बैठक नीति तथा कार्यक्रम पहिलो जेनजी आन्दोलन पछिको नीति तथा कार्यक्रममा छलफलै नगरी सवाल जवाफै नभई एज अ ल मेकर अहिले लुरु लुरु बाहिर निस्किँदा कस्तो फिल गर्नु भएको छ?
बसेन होइन, म त यसमा चाहिँ हामी सबैले ओनरसिप लिनुपर्छ, सत्तापक्ष पनि जिम्मेवारी छ। हामीले भनेका कुरालाई सही ढङ्गबाट सम्बोधन गरिदिएको भए यो समस्या हुन्थ्यो त। भोलिको दिनमा ल सभा प्रधानमन्त्री सवाल जवाफमा आउनुहुन्छ वा यो हुन्छ हुँदैन भनेर त्यो मिटिङबाट त कन्क्लुजन निस्केन नि त। हामी त बारम्बार बस्यौँ त सभामुखज्यूसँग, सत्तापक्षसँग हामी बस्यौँ त, तर कन्क्लुजनै आएन। उहाँहरू त झनै रिजिड हुनुभयो। उहाँ त तपाईँहरूलाई प्रधानमन्त्रीको मुखै हेर्न चाहिँ मन लागेको हो भन्ने किसिमको चाहिँ स्टेटमेन्ट दिन थाल्नुभयो सदनमा। मैले त सभामुखज्यूलाई बारम्बार भनिरहेको थिएँ, मेरो नियममा म बस्छु, छलफलमा म अवरोध गर्दिनँ, तर मेरो दलको तर्फबाट म छलफलमा चाहिँ अब अवरोध गर्दिनँ, किनभने त्यसमा हाम्रो अन्डरस्ट्यान्डिङ भएको छ। तर यो विषयमा मुख्य सचेतकले राखेको विषयमा त नियमापत्ति हुनुपर्छ भन्ने कुरा, किनभने यो सदनले त गम्भीरता खोज्छ नि। यति हलुका रूपमा उहाँहरूले प्रस्तुत भइदिनु भयो भने त यो त हेपा प्रवृत्ति हुन्छ। हामीलाई के इन्ट्रेस्ट छ प्रधानमन्त्रीको मुख हेर्नलाई?
कन्टेन्टमा बेस हुनुपर्ने फिजिकल एटेन्डेन्सीमा गइयो कि
एक्ज्याक्टली होइन, एक्ज्याक्टली कन्टेन्टमा यो कुरा सर्ट आउट भइसकेको थियो। हेर्नुहोस्, हामी सहमतिमा पुगिसकेको थियो, छलफलमा गर्ने भन्ने कुरा भइसकेको थियो।
पब्लिक बेसमा छ कि छैन
तर अब सबै प्रतिपक्ष दलको जिम्मा त म लिन सक्दिनँ। तर एउटा सेन्टिमेन्ट के हो भन्दाखेरि this is not a good pattern. प्रधानमन्त्रीले सदनलाई इग्नोर गर्नु is not a good pattern
अब
भनेपछि
होइन।
निकास के हो त ओलीजी?
प्याटर्न चाहिँ तपाईँले फलो गरिरहनु भएको छैन प्राइम मिनिस्टरको।
अनि तपाईँले फलो गर्नु भएको छैन, यो त जनतामा पनि यो कुराको चाहिँ त्रास भइसक्यो। पहिलो अधिवेशन त्यत्तिकै सक्यो, दोस्रो अधिवेशनमा चाहिँ उहाँले आफ्नै नीति तथा कार्यक्रमको चाहिँ अपनत्व लिनु भएन होइन।
क्रियाकलापहरू
उहाँले त प्रेसिडेन्ट सेट गर्दै हुनुहुन्छ। आज उहाँको नियत ठिक छ भनेर हामीले सबै जस्टिफाई गर्न मिल्छ। भोलिको दिनमा यसको निकास अब मैले एक्लैले भन्ने कुरा आउँदैन।
यसको निकास के हो? तपाईँहरूले के देख्नु भएको छ?
हेर्नुहोस्, प्रतिपक्ष छ, मेरो दलसँग मैले आज छलफल गर्नुपर्छ।
भनेको छलफल फेरि जारी रहन्छ
भोलि त बिहान 11 बजेर सभामुखज्यूले बोलाउनु भएको छ, त्योभन्दा अगाडि कार्यव्यवस्था बस्यो भने त्यहाँ छलफल हुन्छ।
हो,
अब हामीले प्रधानमन्त्रीको प्रेजेन्समा रिजिड हुन खोजेको होइन, तर एटलिस्ट दोस्रो सदन हो र वर्षमा एकचोटि मात्रै आउँछ नीति कार्यक्रम, उहाँहरू प्रेजेन्ट भएर सुनिदिनुहोस् न हाम्रो आइडियाज, भिजन्सहरू, किन इग्नोर गर्ने?
भनेको सिधा सिधा बुझ्दाखेरि भोलि आउनु भएन भने पनि सदन चल्दैन, त्यही होइन त कुरो।
त्यो चाहिँ अब त्यो चाहिँ मैले दलसँग सल्लाह गर्नुपर्छ यो विषयमा हामी के गर्ने त। अब प्रधानमन्त्रीज्यू भोलि आउनुभयो भने मेरो स्ट्यान्ड के फाइनल गरिसकेको छैन, भोलि हामी छौँ, तर यो कुरालाई हामीले स्वाभाविक रूपमा चाहिँ लिएको छैनौँ।
भनेको राष्ट्रिय प्रजातन्त्र पार्टीले फाइनल गरिसकेको छैन। ओके, हस्, thank you मानजी।
हस्, धन्यवाद।
हस्, खुसबु ओलीजीसँगको कुराकानीपछि हामीले अर्को प्रतिपक्षी दल नेपाली कम्युनिस्ट पार्टी, जसको संयोजन गर्नुहुन्छ पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले, उहाँका माननीय सांसद हुनुहुन्छ, त्यही पार्टीका माननीय सांसद हुनुहुन्छ बलावती शर्मा। बलावतीजीसँग पनि हामीले कुराकानी गरेका छौँ कि आज सदनमा जुन अवरुद्ध भयो, जसरी तपाईँहरूले चाहिँ अडान राख्नुभयो, तपाईँहरूको अडानको चाहिँ वास्तविकता के हो र किन अडान यो राखिरहनु भएको छ? किनभने प्रतिनिधि सभा नियमावलीमा पनि यो खालको राइट चाहिँ प्रधानमन्त्रीलाई हुन्छ र अहिलेका अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले भनेको यही विषयमा, सम्बन्धित विषयमा विद्यावारिधि गरेको यतिको अनुभवी, यो विषयमा अनुभवी भएका व्यक्ति नै आज मन्त्रीको रूपमा आउनुभएको छ भने के फरक पर्छ र भन्ने खालको प्रश्न पनि हामीले गरेका छौँ। उहाँसँग गरेको कुराकानी अब हामी प्रस्तुत गर्दैछौँ।
प्रतिपक्षले खोजेको सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाह सदनमा उपस्थिति हुनु पर्यो, नीति तथा कार्यक्रम जस्तो विषय उहाँले लेखेर सम्माननीय उहाँले दिनुभएको, सम्माननीय राष्ट्रपतिजीले पढ्नु भएको, त्यसको बारेमा चाहिँ छलफल हुँदाखेरि कम्तीमा पनि सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाह सदनमा उपस्थिति हुनु पर्यो, जवाब सुनिसकेपछि उहाँले जवाब दिनु पर्यो भन्ने चाहिँ एकदम सिधा माग प्रतिपक्षको एउटा माग छ।
जस्तो ठीक छ माननीयज्यू, जस्तो नि अहिलेका जो अर्थमन्त्री हुनुहुन्छ डाक्टर स्वर्णिम वाग्ले अर्थमन्त्रीज्यू, उहाँ स्वयं यो विषयमा अर्थ सम्बन्धी अर्थशास्त्रमा विद्यावारिधि गरेर विज्ञता हासिल गरेका मन्त्री स्वयं बसेर कुराकानी गर्दै गर्दा तपाईँहरूलाई नीति तथा कार्यक्रमको कन्टेन्टमा चाहिँ देश र जनताको पक्षमा छ कि छैन भनेर खबरदारी गर्ने हो कि माननीयज्यू?
विज्ञता
खालि प्रधानमन्त्रीको फेस चाहिँ यहाँ देखिनु पर्यो, फिजिकली एटेन्डेन्सी चाहियो भनेर हङ्गामा गर्ने भन्नुहोस् त।
यहाँलाई मैले भनौँ के अरे माननीय अर्थमन्त्री मात्रै होइन, जुनसुकै मन्त्रीहरू पनि आफ्नो विषयमा विज्ञता हुनुहुन्छ र हुनुहुन्छ होला होइन, अनि विद्यावारिधि पनि गर्नुहुन्छ।
म त विद्यावारिधि नै गर्नुभएको परेछ।
उहाँको विज्ञतासँग हामीलाई कुनै सरोकार पनि होइन र हामीलाई उहाँको विज्ञता छैन भनेर हामीले सदन अवरुद्ध गरेको पनि होइन। हाम्रो एउटा मात्रै माग के हो भनेदेखि त्यत्रो मत ल्याएर, मतादेश ल्याएर सम्माननीय प्रधानमन्त्री निर्वाचित भएर आइसकेपछि यो व्यवस्थापिका संसद हो। व्यवस्थापिका संसद कार्यपालिका जहिलेसुकै कार्यपालिका व्यवस्थापिका संसदप्रति उत्तरदायी हुन्छ, जिम्मेवारी हुन्छ र उहाँले त्यही अनुसार चाहिँ अगाडि चल्नुपर्छ। कार्यपालिका एउटा शक्ति पृथकीकरणको सिद्धान्त छ नि त, कार्यपालिका न्यायपालिका र व्यवस्था मैले हो
त्यही त उत्तरदायी चाहिँ कसरी हुनु भएन त्यसलाई चाहिँ जस्टिफाई गर्नु पर्यो क्या माननीयज्यू।
त्यसकारण हामीले खोजेको के हो भने प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्री सदनमा आएर सबैले उठाएका यो नीति तथा कार्यक्रममा उठाएका विषयवस्तुहरूमा उहाँले जवाफ दिने एस्योर गर्नुभयो भने, सम्माननीय सभामुखज्यूले एस्योर गर्नुभयो भने सदन अहिले भर्खरै चल्छ, म जान लाग्छु।
त्यो होइन मान्यज्यू, त्यो चाहिँ सवाल जवाफको प्रसङ्ग गइसकेपछि बल्ल चाहिँ उहाँ आउनुहुन्छ भन्ने हामीले जानकारी पाएको है।
होइन,
सत्ता पक्षले भन्नेअनुसार सवाल जवाफ हुन्छ, त्यसमा हामी दुई मत राख्नु हुँदैन।
त्यो त भर्खर सुरुवात छ।
अहिले चाहिँ पहिला नीतिमै बहस गरौँ न, त्यसपछि बल्ल सवाल जवाफमा जाउँ भनेर भन्दै हुनुहुन्छ।
हामीले त्यो टेबल गर्न त दियौँ त, त्यही भएर हामीले खोजेको के हो भने सम्माननीय प्रधानमन्त्रीज्यू नीति तथा कार्यक्रममा छलफल भइसकेपछि उठेका प्रश्न दिने क्रममा चाहिँ सदनमा उपस्थिति हुने एस्योर ग्यारेन्टी रुलिङ चाहिँ सम्माननीय सभामुखले गर्नु पर्यो, त्यही एस्योर रुलिङ गर्नु पर्यो भन्ने चाहिँ हामी प्रमुख प्रतिपक्षहरूको एउटा मात्रै माग हो।
त्यही त प्रधानमन्त्रीज्यूको फिजिकल एटेन्डेन्सीलाई तपाईँहरूले प्रायोरिटीमा राख्नुभयो,
ए होइन फिजिकल एटेन्डेन्सी होइन, उहाँको बोली भनाइ सबै उहाँले त जवाब दिनु पर्यो नि त।
त्यो अधिकार प्रत्यायोजन भइसक्यो नि त
उहाँ अधिकार प्रत्यायोजन त्यहाँ भएको छैन।
अर्थमन्त्रीज्यूलाई बोल्नको लागि।
तपाईँलाई म त्यो 38 को के अरे तलको एक एक होइन एक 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 उपनियम भन्नुभएको होला।
यहाँ पढेरै सुनाइसक्नु भयो क्या माननीयज्यू, 1 2 3
उहाँ यदि कि बिरामी भएको भए
त्यो कहाँ लेखेको छ
छैन
कि विदेश
त?
छैन है,
बाहिर भएको भए
अहिले यहाँ पढेर सुनाएको गइसक्नु, बिरामीको छैन
बिरामी या
अथवा
उतार।
बाहिर लेखेको छैन, त्यो छैन।
आउन नसक्ने स्थिति भएको होइन, मैले भन्न खोजेको होइन, उहाँ नहुनु त्यस्तो हुनुभएको भएदेखि हामीलाई त्यो जानकारी गराउनु पर्यो। ठिक छ, हामीले
त तपाईँहरूले बनाएको नियमावलीमा त्यो हुनु त पर्यो।
नियम
त्यसो अर्को नियमावलीमा पनि सम्झाउँ त, स्मरण गरौँ 219 नियमको 200 नियम 19 मा के भनेको छ यहाँले अध्ययन गर्नुभएको छ?
219मा केही छैन। के अरे बैठक सञ्चालन कार्यविधि छ, व्यक्तिहरूले बोल्न पाउने या गर्न पाउने भन्ने चाहिँ सदन
होइन, सदन अवरुद्ध त्यसरी राख्नुभयो भने तपाईँहरू गैर जिम्मेवार त्यहाँ देखिनुहुन्छ।
छैन। मसँगै छ कार्यविधि, मैले
ल त्यो पढेर सुनाउनु त 219
ल सुनाउनुहोस् त ठ्याक्कै के रहेछ।
हेरेर म तपाईँहरूलाई म
219 पनि हेरौँ त।
र
219मा
यहाँहरूले त्यसलाई पनि 38 पनि मानजीकै मुखार बिन्दुबाट
38लाई पनि एकचोटि फेरि तपाईँले मनन गर्नुहोस्। यहाँ
तपाईँहरूलाई म अर्को कुरा नि भन्छु। आज बिहान सदन सुरु हुने बेलामा कार्यसूची छ नि, कार्यसूची दिनुभएको छ नि हामीलाई सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहले, होइन बालेन्द्र शाहले आज त्यो नीति तथा कार्यक्रम चाहिँ उहाँले टेबल गर्नुहुन्छ, दिनुहुन्छ भनेर बिहानको कार्यसूची छ।
होइन, फेरि पत्र पनि आइसक्यो, फेरि
हामीले त त्यसलाई
त्यो कार्यसूचीको चाहिँ विषय आउला, त्यो आउला,
पछि फेरि हो त्यो
फेरिएको छैन, अर्को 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 आएको छैन।
त्यो आफ्नो ठाउँमा होला।
हामीले आज बिहान हामीलाई
परिपत्र आयो नि त, पत्र चाँडो आयो,
परिपत्र पत्र आइसकेको छ।
होइन, यहाँ सुन्नु, एक दिन पहिला 24 घन्टा पहिला हाम्रो सामाजिक सञ्जाल मार्फत हामीलाई आउँछ आजको कार्यसूची। हिजो आएको थियो, तपाईँलाई म खोलेर पनि देखाइदिन्छु।
त्यो हामी हेर्दैछौँ।
र आज चाहिँ यहाँ के अरे पिजन हलमा राखेर हाम्रो टेबलमा चाहिँ आज बिहान प्रधानमन्त्रीले दिनुहुन्छ, जवाब दिनुहुन्छ, टेबल गर्नुहुन्छ भन्ने कार्यसूची चाहिँ हाम्रो बिहानको सुरु हुने सदन सुरु हुने बेलामा भएको हुनाले
त्यो एकचोटि पढौँ न एकचोटि मानजीको स्टार्टिङमा थियो त्यो, हामीलाई पनि
अनि त
हो
जानकारी छ।
कार्यसूचीको हेरफेर चाहिँ एउटा विषय बन्ला होइन, तर तपाईँले चाहिँ प्रधानमन्त्री नआएकै कारण सदन अवरुद्ध गर्नु चाहिँ त्यो कतिको जायज भन्ने कुरा हो।
हो होइन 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 हेरफेर भएको छैन नि त, हेरफेर भएको छैन नि त।
नीति तथा कार्यक्रमको कन्टेन्ट आएन कि हामीले थाहा पाउनु पाएन पब्लिकले।
होइन, तपाईँलाई मैले अघि नै भने कार्यपालिका व्यवस्थापिकाप्रति उत्तरदायी हुनुपर्छ कि पर्दैन?
अनि तपाईँ 38 पढिदिनु न मानिसु,
38 पढौँ,
होइन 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 होइन
तपाईँ 38 पढ्नु न,
त्यो अधिकार छ कि छैन प्रधानमन्त्रीज्यूलाई, नियमले दियो कि दिएन भनेर
म तपाईँलाई यो सोध्छु कि होइन तपाईँलाई कार्यपालिका व्यवस्थापिकाप्रति उत्तरदायी हुनुपर्छ कि पर्दैन?
उत्तरदायी हुनुपर्छ त के कारणले चाहिँ हुनु भएन त, त्यो जस्टिफाई त हुनु पर्यो नि त। यत्तिकै उत्तरदायी भएन भनेर त पाइएन नि।
कार्यपालिकाप्रति उत्तरदायी हुनुपर्छ, शक्ति पृथकीकरणको सिद्धान्त लागू हुनुपर्छ। कार्यपालिका काहीँ पनि हाबी नहोस् भनेरै शक्ति पृथकीकरणको सिद्धान्त आएको, किनभने कार्यपालिका कतै तानाशाह हुनसक्छ अथवा आफ्नो मनोमानी हुनसक्छ भनेरै त्यो गरेको।
प्रधानमन्त्रीको फिजिकल एटेन्डेन्सीमा इस्यु भएको हुनाले यो पढेर सुनाइदिनुहोस् न।
एटेन्डेन्सीको कुरा होइन। उहाँले यो सदनलाई, यो सदन फागुन 21 गते सुन्नु, फागुन 21 गते तपाईँले सुन्नुहोस् न, फागुन 21 गते त्यति धेरै मत ल्याएर जित्नु भएको छ।
यो पढ्नु पनि भएन मानजीले। 219 र 38 1 2 3
अनि यो सदनमा आएर उहाँले जवाब दिनु पर्दैन?
दिने अरे त छलफल त हुँदै जानु पर्यो नि।
प्रतिपक्षले उठाएका जवाबको कहिले दिनुहुन्छ उहाँले? अहिले यस्तो क्रिटिकल अवस्थामा आएर दिनु भएन भने उहाँले कहिले पनि आएर दिनुहुन्छ भन्ने हामीलाई विश्वास लागेन,
ठिक छ, यो खै पढ्नु पनि भएन त हजुर यहाँले।
त्यसकारण चाहिँ तपाईँलाई 19 को सञ्चालन होइन
38 पहिला 38 पढौँ न।
219 पनि पढौँ अनि 38 पनि 1 2 3, धेरै लामो छैन पनि होला,
219, म तपाईँलाई 219 पढेर सुनाइदिन्छु। छ, लामो छ 219 पनि,
लामै फेरिस्तै छ त्यहाँ।
19 चाहिँ लामो छ, 38 चाहिँ सानो छ, छोटो।
38 त 1 2 3 गरेर भएको छ।
तपाईँहरूले पढिसक्नु भएको रहेछ त किन पढ्न पर्यो?
होइन, पढ्दै जाँदै गरिरहनु भएको छ माननीयहरू।
ल हेर्नु, पालना गर्नुपर्ने आचार संहिता भनेको छ नि त, यही हो, अरू के छ यत्रो हामीले गरिसक्यौँ।
त्यो यहाँहरूले पालना गर्नु पर्यो आचार संहिता। त्यहाँ के के भनेछ त कन्डिसन हेर्नुहोस् त त्यहाँ।
यो धेरै छ, यो धेरै छ, तपाईँहरूले पढ्नु होला।
त्यो त धेरै छ, धेरै
म तपाईँहरूलाई खिचेर पठाइदिन्छु।
ठिक छ, ठिक छ,
होइन, त्यो छ हामीसँग
छ के के पालना गर्नुपर्छ हामी सबै हेरेर हाम्रा हाता हाता कार्यविधि, हाता हाता संविधान राखेर मात्रै हामीले यो उहाँ सम्माननीय प्रधानमन्त्रीज्यूलाई जवाब दिनको लागि सदनमा चाहिँ उपस्थित हुनुपर्छ भनेर नै माग गरेका हौँ।
हामीसँग छ।
हाम्रो एउटा मात्रै माग छ कि उहाँ आएर एकचोटि उहाँ निर्वाचित भइसकेपछि एकचोटि उहाँले यो सदनलाई सम्बोधन गर्नु पर्यो।
उपस्थित हुनु पर्यो। भनेपछि धेरै माया गर्नुभएछ तपाईँहरूले
हो,
न्यास्रो बढी लागेको रहेछ।
प्रधानमन्त्रीज्यूलाई।
नेचुरल यो कुरा तपाईँहरूको मिडिया मार्फत मैले पुरै खारेज गर्छु कि हामीलाई प्रधानमन्त्रीको मुख हेर्न मन लाएर अनि त्यहाँ उहाँको अनुहार हेर्नको लागि हामीले बोलाएका होइनौँ।
है, फिजिकल न्यास्रो भएछ कि फिजिकल
त्यो चाहिँ सत्तापक्षका माननीयज्यूहरूले भन्नुभएको होला।
के को लागि हो त त्यो?
त्यहाँ हामीले जवाब खोजेका छौँ प्रधानमन्त्रीजीको। सदनमा उहाँले चाहिँ आएर यो नीति तथा कार्यक्रम उहाँकै सरले आफैले ल्याएको कार्यक्रममा चाहिँ उहाँको जवाब खोजेका छौँ हामीले।
आउनुहुन्छ, आउने अरे।
तपाईँहरूका यो सबै मिडिया मार्फत हामीलाई उहाँको अनुहार हेर्न नपाएर अनुहार हामी देखे हामीलाई त के अरे प्रत्यक्ष र समानुपातिक माननीयहरूसँग उहाँले इन्टरेक्सनै त गर्नुभएको छ नि त। हामीलाई बोली सुन्न पनि होइन, हामी सुनेका छौँ, उहाँका कुरा पनि सुनेका छौँ। त्यो होइन, यो संसदप्रति उहाँ उत्तरदायी हुनु पर्यो, उहाँले जवाब दिनु पर्यो। हाम्रो प्रतिपक्षीहरूको त्यही माग हो र हामीले सम्माननीय सभामुखज्यूलाई पनि भोलि आउने एससिओ र रुलिङ गर्नुहोस् ल, अनि सदन अगाडि बढाउँ, हामी छलफल अगाडि बढाउँछौँ भनेर हामीले भनेका थियौँ।
ल अन्तिममा कहिलेसम्म हो यो तपाईँहरूको अब यो स्ट्यान्ड भाइ कहिलेसम्म रहन्छ?
यो अडान कहिलेसम्म हो?
उहाँ जतिखेरसम्म अब सत्तापक्षका मान्यले
जेठ 15 गते फेरि बजेट ल्याउनु छ, मिति तोकिएको छ
बजेट ल्याउनु छ।
त्यो त के अरे अधिवेशनै ढिलो बोलाउनु भयो नि त।
संविधानमा।
यो नीति तथा कार्यक्रम त आज एक दिन मात्रै छलफलको टाइम उहाँले राख्नुभएको छ। कम्तीमा पनि 15 दिन पहिला 5-6 दिन 6-7 दिन अब अघिल्लो तपाईँले अभ्यास हेर्नुभयो भने 5-6 दिन 6-7 दिनसम्म नीति तथा कार्यक्रममा छलफल गरेर सबैसँग सुझाव अनि बल्ल अनि पास भएको छ।
सुझाव त लिने तर नपार्ने, आफ्नो खल्तीबाट जान्थ्यो, के गर्ने त्यो सुझाव लिएर, सुझाव मात्र लिने त
तर अनि अस्ति पेस गरेर आज एक दिनमा छलफल गरेर हामी 35-35 जना माननीयहरूको त्यहाँ संशोधन छ।
कहिलेसम्म त्यति भनिदिनुहोस् न। यो धेरै
त्यो उहाँ कहिलेसम्म आउनुहुन्छ, आइसकेपछि त अनि हामी
यो अलिक टाइम लाइन पनि बताइदिनु,
प्रचण्डज्यूको अध्यक्षज्यूको रुलिङ के छ तपाईँहरूलाई ठ्याक्कै भन्नु।
त्यो केही पनि छैन, उहाँहरूको रुलिङ केही छैन।
टाइम लाइन
हामीले त यहाँको नियम कानुन विधि प्रणाली र आज बिहानको कार्यसूची हेरेर त्यही कार्यसूची अनुसार चाहिँ उहाँलाई चाहिँ बोलाएको हो र सम्माननीय प्रधानमन्त्रीज्यू हुनुपर्छ भन्ने हाम्रो माग हो।
फलो गरेर मिलेन। हस् हस्, thank you मानज्यू, हस्, thank you.
हस्, धन्यवाद। ल धन्यवाद।
Nepali communist पार्टीका माननीय सांसद बलावती शर्माज्यूसँग गरिएको कुराकानी यहाँहरूले भर्खरै सुन्नुभएको छ। हामीले त्यस्तै गरिकन सत्तारूढ दलका माननीय सांसद हामीले यज्ञमणि नेउपाने, जसले मोरङको निर्वाचन क्षेत्र नम्बर 1बाट विजय प्राप्त गर्नुभएको थियो, त्यस्तै गरी अर्को लाल विक्रम थापा, जसले राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट सुनसरीको निर्वाचन क्षेत्र नम्बर 2बाट विजय प्राप्त गर्नुभएको थियो। उहाँहरूलाई हामीले प्रश्न गरेका छौँ, आजको बैठक चल्न सकेन, बैठकै छलफलै नभइकन नीति तथा कार्यक्रममा यसरी बाहिर निस्किँदै गर्दाखेरि कस्तो महसुस गर्नुभएको छ भनेर हामीले राष्ट्रिय स्वतन्त्र पार्टीका दुईजना माननीय सांसदहरू लाल विक्रम थापा र यज्ञमणि नेउपानेलाई हामीले प्रश्न गरेका छौँ, उहाँहरूसँग कुराकानी गरेका छौँ। उहाँहरूसँग गरेको कुराकानी अब हामी प्रस्तुत गर्दैछौँ। आजको बैठक नीति तथा कार्यक्रम, आगामी वर्षको नीति तथा कार्यक्रममा छलफल नभइकन खालि टेबल चाहिँ भयो, त्यस पश्चात बैठक पनि बस्न सकेन। प्रतिपक्षी दलका सांसदहरूले आफ्नो कुर्सीबाट चाहिँ माथि मतलब उठ्नुभयो र बस्न सकेन। त्यसपछि भोलि 11 बजेसम्मको लागि बैठक स्थगित भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका दुईजना माननीय सांसद हुनुहुन्छ, एकजना हुनुहुन्छ मोरङ निर्वाचन क्षेत्र नम्बरबाट प्रत्यक्ष निर्वाचित माननीय सांसद हुनुहुन्छ सङ्घीय संसदका, त्यस्तै गरी अर्को सुनसरी क्षेत्र नम्बर 2बाट लाल विक्रम थापाज्यू हुनुहुन्छ। दुवैजना माननीय सांसदहरूलाई स्वागत गरेँ।
हस्, धेरै धेरै धन्यवाद छ, नमस्कार।
माननीयज्यू, अब आज नीति तथा कार्यक्रममा सवाल जवाफ हुनुपर्ने, छलफल हुनुपर्ने केही नभइकन सदन बैठक स्थगित भएर दिनभरि यहाँ ब्रेक गर्ने बस्ने, ब्रेक गर्ने बस्ने, आज बैठकै नबसिकन यसरी बाहिर निक्लिएर हिँड्दै गर्नुपर्दा कस्तो महसुस गर्नुभएको छ?
पक्कै पनि यो चाहिँ राम्रो कुरा होइन। जनताले जुन ढङ्गबाट हामीलाई मत दिएर पठाउनु भएको छ यहाँसम्म, र यो चाहिँ यसरी सदन अवरोध गरेर जुन चाहिँ प्रतिपक्षका साथीहरूले चाहिँ कतिले त सदनै छोडेर कतिपय सदनमा अमर्यादित शब्दहरू समेत बोलेर उहाँहरू बाहिर निस्किनुभयो।
जस्तो कसले, तपाईँको सुनसरीकै माननीयले हो या अरू कसैले?
होइन, अब ठ्याक्कै अब नामै त किन भन्नु र, त्यो सबैले देख्ने कुरा भएको कारणले मैले प्रतिनिधिमूलक सङ्केत मात्रै गरेको, त्यो त्यति राम्रो कुरा हो जस्तो लागेन। यद्यपि यो संसद चल्नको लागि एउटा नियमावली छ, नियमावलीभित्र बसेर चाहिँ सभामुखले संसद चलाइराख्दाखेरि उहाँले चाहिँ अब उहाँलाई चाहिँ अवरोध गर्ने काम मात्रै भयो, अर्थात् संसद अवरुद्ध भयो। र आज प्रधानमन्त्री आउनुपर्छ भन्ने उहाँहरूको माग चाहिँ थियो, किनभने तर त्यसमा चाहिँ तपाईँको यो संसदीय यो कार्यविधिले चाहिँ उहाँ आइराख्नुपर्छ भन्ने रहेनछ।
अब प्रधानमन्त्रीज्यू आउने नआउने के सङ्केत पाउनु भएको छ? उहाँहरूले के भनिरहनु भएको छ भने प्रधानमन्त्रीज्यू आए त सकिगयो नि, त्यतिले गर्दा किन यो हलो अड्काउने भन्ने कुरा उठाइरहनु भएको छ प्रतिपक्षीहरूले। प्रधानमन्त्रीज्यू आउँदै हुनुहुन्छ त अब
यस्तो छ, अब प्रधानमन्त्री पनि आउनुपर्छ, तर यही कामको लागि यसैको लागि खास आइराख्नुपर्ने चाहिँ तपाईँको देखिँदैन। नियमावलीले त्यो कुरा भन्दैन। अब संसदीय नियमावलीभन्दा बाहिर गएर उहाँको केही काम परिरह होला, काममै हुनुहुन्छ होइन। उहाँ चाहिँ अब बालुवाटारमा सुतेर त बसिराख्नु भएको छैन, सिंहदरबारभित्रै काम गरिराख्नु भएको छ, जनताको काममा व्यस्त हुनुहुन्छ। आखिर त्यो प्रतिपक्षले उठाएका सकारात्मक कुरालाई ग्रहण गरेर लिएर जाने कुरा न हो जम्मा। त्यसो गर्दा उहाँहरूले भनेका कुरा, उहाँहरूले भन्ने कुराहरू, उहाँहरूका प्रश्नहरू, जिज्ञासाहरू चाहिँ सरकारले सम्बोधन गर्दैन भने पो रिसाउने होला, अथवा चाहिँ यो अवस्था आउने कन्टेन्टमा छलफल
उहाँको कन्टेन्टमा छलफल हुनु पर्यो, फिजिकल एटेन्डेन्सी प्रेजेन्स भन्ने कुरालाई चाहिँ यस्तो प्रायोरिटीमा राख्न मिल्दैन भन्ने तपाईँहरूको धारणा।
नगरेको भए हुन्थ्यो भन्ने हो। किनभने अब प्रधानमन्त्रीको अनुहार हेर्दैखेरि चाहिँ के हुन्छ त उहाँहरूलाई, होइन? त्यसो गर्दा हामीले त धेरैवटा प्रधानमन्त्रीको अनुहार हेरिसक्यौँ। अब अहिलेको प्रधानमन्त्री चाहिँ के हो भने काम गरौँ भन्ने लाइनबाट हुनुहुन्छ। उहाँ चाहिँ प्रत्येक सेकेन्ड काममै हुनुहुन्छ, हामीले बुझेअनुसार, हामीलाई जानकारी भएअनुसार। त्यसो हुँदाखेरि उहाँ आउँदा पनि राम्रो हुन्छ, तर योभन्दा पनि किनभने अब हामी इलेक्सन भएर आउँदैखेरि र अहिले बजेटको समय नै अत्यन्तै छोटो छ, किन धेरै प्रभावकारी रूपमा बजेट जानुपर्छ। यहाँ प्रतिपक्षले उठाएका प्रश्नहरूभन्दा जनताले सोधिने प्रश्नहरू फेरि कडा छन्। तलबाट जनताहरूले चाहिँ देश विदेशबाट यो सरकारले कस्तो बजेट ल्याउँछ भनेर हामीलाई चाहिँ एकदमै निहालेर हेरिराख्नु भएको अवस्थामा अब अहिले प्रतिपक्षले देखाएको यो किसिमको हरकत चाहिँ त्यति ठिक लागेन व्यक्तिगत रूपमा मलाई चाहिँ। अब पार्टीको आधिकारिक धारणा त आउने नै छ।
हस्, thank you मानज्यू।
हस्, धन्यवाद।
यति बेला हामीसँग हुनुहुन्छ मोरङ निर्वाचन क्षेत्र नम्बर 1बाट विजय प्राप्त गर्नुभएका अधिवक्ता यज्ञमणि नेउपाने। अब अहिले माननीय सांसद हुनुहुन्छ, उहाँ कानुनको विद्यार्थी पनि हुनुहुन्छ। मानज्यू, मैले यहाँलाई स्वागत गरेँ।
धन्यवाद, नमस्कार।
मानज्यू, अब संसदको बैठक बसेन, बस्न पाएन। प्रतिपक्षीहरूले भन्नुभयो प्रधानमन्त्रीले नीति तथा कार्यक्रममा चाहिँ सवाल जवाफमा सहभागी हुनुपर्छ, होइन भने यो जुन प्याटर्न छ नि, यो सदनलाई व्यवस्था गर्ने प्रधानमन्त्रीज्यूको राष्ट्रपतिज्यूले चाहिँ नीति तथा कार्यक्रम वाचन गर्दा गर्दै उठेर हिँड्ने, यो ठिक भएन भनेर आज सदन चल्न सकेन। मानज्यू, के भन्नुहुन्छ?
त्यो त प्रधानमन्त्रीको उपस्थिति चाहिन्छ भन्नु मनोगत कुरा हो कि कानुनी कुरा हो? कानुनी कुरा हो भने देखाउनु पर्यो, फलाना कानुनको फलाना व्यवस्थाले नीति तथा कार्यक्रममा प्रधानमन्त्री कम्पलसरी भनेको छ, उहाँ उपस्थित नभइसके पश्चात यो 1 2 3 यो डेक पनि चल्दैन भनेर कि त कानुन देखाउनु पर्यो। होइन, मनोगत हो, प्रधानमन्त्री आइदिए हुन्थ्यो भन्ने सदाशयता हो भने सदाशयता चाहिँ हक होइन, अनुरोध हो। अनुरोध गर्न पाइयो, तर उपस्थित नहुँदाखेरि ए म संसद चल्न दिन्न, ल चलाइहेर त भन्ने दम्ब सो गर्न चाहिँ पाइँदैन।
अब के हुन्छ त? प्रधानमन्त्रीज्यू आउने अझै स्योर छैन, निश्चितता छैन।
ए भाइ बा, एउटा कुरा सुन्नु न,
उहाँहरू आफ्नो अडानबाट पछि नहट्ने कुरा गरिरहनु भएको छ। बजेट 15 गते ल्याउनुपर्छ, बेस यही हो नीति तथा कार्यक्रम बजेटको। अब के हुन्छ त?
सम्माननीय प्रधानमन्त्रीज्यू प्रतिनिधि सभाको सदस्यको मनोनयन गर्दै गर्दा हाउसप्रति उत्तरदायी हुनुपर्छ र म प्रतिनिधि सभामा 5 वर्ष जानुपर्छ भनेर बुझेरै प्रतिनिधित्व गरे व्यक्ति हुनुहुन्छ। त्यसैले प्रतिनिधि सभामा सम्माननीय प्रधानमन्त्रीज्यू आउनुहुन्छ, तर मैले भनेका मिनेटमा आउनु पर्यो, मैले भने तरिकाले आउनु पर्यो, मैले भने लाएर आउनु पर्यो, मैले भनेको खाएर आउनु पर्यो, मैले भने स्टाइलले हिँड्नु पर्यो, मैले भने स्टाइलले बस्नु पर्यो भनेर कसैले भन्छ भने त्यो त सम्भव नहोला नि त। सम्भव त्यो हुन्छ जुन कानुनले निर्दिष्ट गरेको छ, त्यो चाहिँ कम्पलसरी गर्नुपर्छ। देखि बाहेक कसैले सदाशयता स्वरूप कसैको उपस्थिति देख्न चाहन्छ भने त्यो कम्पलसरी होइन। आज जे गर्यो सत्तामा बसेका माननीय सांसदहरू र प्रतिनिधि सभामा सभामुखका अगाडि प्रतिपक्षी दलले जस्तो किसिमको आफ्नो दम्ब सो गर्नुभयो, त्यो दम्ब हिजोका शासकहरूको जुन किसिमको दम्ब थियो त्यसको पुनरावृत्ति हो। उहाँहरू अझ पनि सच्चिनु भएको छैन भन्ने कुराको ज्वलन्त उदाहरण हो। संसद बन्धक बनाइसके पश्चात आफ्ना मागहरू पुरा गर्न सकिन्छ भन्ने हिजोको उहाँहरूको जुन दृष्टिकोण थियो, जुन पुरातनवादी संसदीय अभ्यास थियो, उहाँ त्यहीँ बाँच्न खोज्नु भएको हो। हामीलाई थाहा छ त 47 सालमा प्रतिनिधि सभा चाहिँ चुनाव हुँदा 48 सालमा उहाँ यसरी नै संसद अवरुद्ध गरेर आफ्ना स्वार्थका रोटी सेक्ने गरिन्थ्यो। अनि माओवादी जङ्गलबाट आइसके पश्चात प्रतिनिधि सभाको सन्दर्भमा त्यस्तै किसिमका तिगडमहरू भए। एमाले देखाएका त्यो बेलाका अवस्थाहरू पनि हामीलाई थाहा छँदैछ। आज 55 दिन भयो, आज 56 दिन भयो संसद अवरुद्ध भएको भनेर हामी सुन्थ्यौँ र हेर्थ्यौँ। अनि नेपाली कङ्ग्रेसले गरेका हिजोका तिनै दिनहरू थिए। लाग्छ उहाँहरूलाई नेपाल त फेरियो, तर फेरिया छैन होला थिति भन्ने लाग्छ। तर अब थिति र तौर तरिका पनि परिवर्तन हुन्छ। संसदमा संसदीय मर्यादा भन्ने शब्द हुन्छ, त्यसलाई यसपालिको प्रतिनिधि सभा नियमावली मस्यौदा गर्दा थपिएको छ। त्यो संसदको संसदीय मर्यादा प्लस नीति कार्यक्रम जस्तो देशको हित र भलोका लागि आज छलफल हुँदै गरेको विषयमा समग्र 3 करोड मानिसहरूको घाँटी रेट्ने गरी प्रतिनिधि सभामा ठिङ्ग उभिएर जुन किसिमको तिगडमबाजी गर्नुभयो, यो नेपाली नागरिकहरूले हेरेर बसेका छन्। यसको मूल्य यी पुराना राजनीतिक दलहरूले फेरि थप चुकाउनु पर्ने परिस्थिति छ।
हस्, thank you.
धन्यवाद।
बिचमा बैठक सकेपछि यो सानो ब्रेकबाट भएको हो भन्दै कतिपय आशावादी हुनुहुन्थ्यो। माननीयहरू बाहिर निस्किँदै गर्दा हामीले सोधेका थियौँ के आजको बैठक सकिएको हो भन्दा माननीय सांसदहरूले होइन होइन, हामी खाजा खान गएको 15 मिनटपछि फेरि बैठक हुन्छ भनेर खुसी नै अवस्थामा देखिनु भएको थियो। तर अफसोस, बैठक चाहिँ आज चल्न सकेन। उहाँहरू बिचमा ब्रेक हुँदा second time third time break हुँदाखेरि उहाँ कसरी निस्किँदै हुनुहुन्थ्यो, उहाँहरूसँग बाटोमा बाहिर निस्केको र हामीले सोधेका यी दृश्य पनि यहाँहरू समक्ष हामी प्रस्तुत गर्दैछौँ। अनि यो 15 मिनट ब्रेक भयो कि स्थगित भएको आजलाई?
अहिले स्थगित, अहिले ब्रेक भएको हो, एकछिनपछि हुन्छ, खाजा खाएर आउँछु अनि है।
खाजा खाएर फेरि आउनुहुन्छ नि?
किन आउने हो, खाजा खाएर आएर भनौँला है।
हामी माननीयहरूलाई सोधिरहेका छौँ, माननीयहरू अहिले बाहिर रहनु भएको छ। माननीयज्यू नमस्कार, 15 मिनटको लागि ब्रेक भयो कि स्थगित भएको आजलाई?
होइन, ब्रेक।
के खाजा खानालाई हो?
हजुर, खाजा खा
होइन, स्थगित भयो, 15 मिनटलाई स्थगित हो, फेरि चल्छ, फेरि चल्छ,
अहिले फेरि माननीयज्यूहरू आउनुहुन्छ नि?
आउने हो।
फेरि चल्छ।
दर्शकवृन्द, अहिले खाजाको लागि ब्रेक हुँदा निस्किरहनु भएको छ। यहाँहरूले पछाडि देख्न सक्नुहुन्छ माननीयहरू गइरहनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका माननीय सांसदहरू अहिले हलबाट बाहिर निस्किनु भएको छ।
प्रतिपक्ष दलले लगातार बैठक संसद बैठक अवरुद्ध गरेपछि यो 15 मिनटलाई फेरि स्थगित भएको, फेरि सुचारू हुन्छ।
सुचारू हुन्छ।
हो, उहाँको माग त्यही छ। अब त्यो
दर्शकवृन्द, अहिले यति बेला माननीय सांसदहरू बाहिर रहनु भएको छ। माननीयज्यू, के स्थगित हो कि आजलाई फेरि ब्रेक भएको हो, फेरि हुन्छ?
हुन्छ, ब्रेक भएको 15 मिनटका निमित्त।
ए अहिले कता लाग्यो त माननीयज्यू?
होइन, यसै अब घाम सकिन लाग्यो, एकछिन हेरौँ न भनेर बाहिर निस्क्यो।
हेर्नुभएको? ए हस्। दर्शकवृन्द, यति बेला माननीयहरू बाहिर। माननीयज्यू, अनि के आजको लागि स्थगित हो कि फेरि ब्रेक मात्रै हो?
ब्रेक मात्रै 15 मिनट रेस्ट।
ए खाजा खानालाई अहिले फेरि आउने हो?
खाजा खान त होइन, एकछिन यत्तिकै निस्क्यो।
जिउ तन्काउन आउनु भएको छ। हस् हस्। दर्शकवृन्द, यति बेला माननीय सांसदहरू अहिले सदन हलबाट बाहिर निस्किरहनु भएको छ र अब 15 मिनटको लागि ब्रेक त गरिएको छ। अब let's see, हेरौँ आजको सदन चल्छ कि चल्दैन, त्यो चाहिँ हेर्न बाँकी नै छ। हामीले प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसका माननीय सांसदसँग पनि कुराकानी गरेका छौँ र हिजो कङ्ग्रेस र एमालेको गठबन्धनको सरकारले भिजिट भिसा लगायतको विषयमा जुन खालको व्यवहार देखाएको थियो, आज तपाईँहरू चित्त बुझेन भनिरहनु भएको छ। हिजो यस्तो खालको प्रवृत्ति बेला बेला तपाईँहरूले पनि देखाउनुहुन्थ्यो, भनेपछि यो चाहिँ चलिरहने रहेछ कि क्या हो, किन यस्तो खालको स्थिति आयो भनेर हामीले प्रतिपक्षी दलका माननीय सांसद, कङ्ग्रेसका माननीय सांसदसँग कुराकानी गरेका छौँ। उहाँसँग गरिएको कुराकानी अब हामी प्रस्तुत गर्दैछौँ।
यो त निकै रडाएको भयो नि, यो त अलिकति नाटकमा नि मञ्चन भयो भन्ने कुरा आइरहेछ। के हो, तपाईँले के गर्न खोज्नु भन्नुहोस् त?
यो व्यवस्थापिकाप्रतिको खेलबाड भइरहेको छ सत्ता पक्षले। वास्तवमा भन्ने हो भने नेपालको इतिहासमा सदन प्रतिपक्षको हुन्छ, सत्ता सत्ता पक्षको हुन्छ। तर आज दुवै सत्ता पक्ष के अरे सदन पनि सत्ता पनि कब्जा गर्न खोजिरहेको देखिन्छ। र हाम्रो एउटा नेपाली काङ्ग्रेसको विषयवस्तु भनेको हजुरको सदन मर्यादित ढङ्गले चल्नुपर्छ। र आज जुन नीति राष्ट्रपतिबाट जुन नीति र कार्यक्रम पेश भएको थियो त्यसका बारेमा छलफल र टेबल गर्नका निम्ति स्वयं प्रधानमन्त्री आउनुपर्छ भन्ने भनाइ नेपाली काङ्ग्रेसको हो। तर उहाँ आउनुभएको छैन। तर उहाँ नआउनुको कारण भनेको कि अस्वस्थ देखिनु पर्यो कि देश बाहिर हुनु पर्यो, नत्र भने स्वयं सरकार प्रमुख आएर टेबल गर्ने नीति र कार्यक्रम नियमावलीमा भएको व्यवस्था अनुसार नेपाली काङ्ग्रेस प्रतिपक्षको भूमिका निर्वाह गरेको छ र प्रधानमन्त्री स्वयं उपस्थिति हुनुपर्छ भनेर हाम्रो अडान त्यही नै हो।
त्यो नियमावलीमा छ, ठ्याक्कै 38ले भनेको त्यही नै हो, प्रधानमन्त्रीले नै आउनुपर्छ, प्रधानमन्त्रीले नै
अनिवार्यता गरेको छ कि छैन भन्नु
धारा 38 को व्यवस्था वास्तवमा के हो भने हिजो नियमावली निर्माण गर्दै गर्दा काहीँ न काहीँ कुनै न कुनै त्यो नियमावली निर्माण गर्दा चुकिएको व्यवस्था जस्तो देखिन्छ है।
अनिवार्य रूपमा दिनुपर्छ भन्ने कुरा छ।
भन्न त भाष्य त त्यही नै हो। वास्तवमा के भन्न खोजिएको हो भने प्रधानमन्त्री स्वयं आफै उपस्थिति हुने र अस्वस्थ र विदेश देश बाहिर रहेमा बाहेक नत्र भने
त्यो छैन,
त्यो टर्म छैन है, त्यो टर्म छैन है फेरि
त्यो
अहिले पढेर गइसक्नु माननीयजीहरूले, त्यो लेखेको छैन।
मान्यज्यू, त्यो टर्म छैन है फेरि।
छैन। तर कुरा के हो भने भन्न खोजिएको त त्यो हो, तर यहाँनिर अलिकता तर्क अर्को लागेको छ।
खोजी
र अर्को
तपाईँले बनाएको होइन, तपाईँहरूले नै बनाएको होइन, नेपाली कङ्ग्रेस एमाले बनाएको होइन।
कुरा के पनि हो भने व्यवस्थापिका सदस्य पनि हो उहाँ कार्यपालिकाको प्रमुख भए तापनि व्यवस्थापिकाको सदस्य भएका नाताले सभामुखले रुलिङ गर्न मिल्छ। व्यवस्थापिकाको सदस्य अनिवार्य उपस्थितिका निम्ति अथवा प्रश्न कसैका पक्षमा उठ्यो र कसैले प्रश्न दिनु पर्यो, कसैले उत्तर दिनु पर्यो भने सभामुखले रुलिङ गर्ने व्यवस्था छ। रुलिङ गरेर उहाँले बोलाउन सक्नुहुन्छ र बोलाउनुहुन्छ। तर मन परी जसले चाह्यो आउने नत्र नआउने भन्ने कुराहरू हुँदैन।
है माननीयजी, त्यो पनि बुझ्यो, ठिक छ
नेपाली जनताले र संसद सम्पूर्ण सबैले वास्तवमा प्रधानमन्त्रीको जवाब खोजेका छन्, प्रधानमन्त्री बोलेको देख्न चाहेका छन्। अहिलेसम्म हिजो पहिला पनि हाउस तले बोल्नु भएन, अहिले पनि बोल्नु भएको छैन र प्रधानमन्त्री नाजवाब किन भइराख्नु भएको छ भनेर सत्ता पक्षले मर्यादित ढङ्गले के अरे प्रतिपक्षले मर्यादित ढङ्गले विषयवस्तु हामीले उठाइरहेका छौँ।
ठिक छ ठिक छ, त्यो कुरा बुझ्यो माननीयजी। तपाईँहरूले प्रधानमन्त्री आउनुपर्छ भनेर माग गर्नुभयो, तपाईँहरूले सदनमा उभिनुभयो, अर्जुन नरसिंह केसी माननीयले पनि कङ्ग्रेसको तर्फबाट बोल्नुभयो।
पछि जब सभामुखसँग 15 मिनटको ब्रेक भइसकेपछि तपाईँहरू बिच एउटा सहमति भएको थियो नि, उहाँले सभामुखज्यूले चाहिँ आज प्रधानमन्त्री कार्यालयसँग चाहिँ नि मन्त्री परिषदसँग सल्लाह गर्ने अनि भोलि त्यो कुरा जानकारी गराउने, भोलि के गर्ने, आज चाहिँ कन्टिन्यू लगौँ भन्दा तपाईँहरूले सहमति गरेर अनि सेकेन्ड हाउस चाहिँ तपाईँहरूले किन अवरुद्ध गर्नुभयो?
भित्र भएको सहमति भनेको प्रधानमन्त्रीका तर्फबाट अर्थमन्त्री स्वर्णिम वाग्लेले टेबल मात्रै गर्ने, छलफल र जवाफका निम्ति स्वयं प्रधानमन्त्री नै उपस्थिति हुनुपर्छ भनेर भएको सहमति त्यही हो। र उहाँहरूका बिचबाट अलि पेलिएको जस्तो सत्तापक्षबाट बहुमत उहाँको छ र उहाँले सदन पनि सरकार पनि आफै कब्जा गर्ने नियतका साथ प्रतिपक्षले राखेका विषयवस्तुहरूले उहाँले ख्याल गर्नुभएको छैन। उहाँले ती विषयवस्तुलाई धेरै टिक्नु भएको छैन, आफ्ना ढङ्गले पेल्न खोज्नुभएको छ। तर भित्र भएको सहमति भनेको टेबल गर्न दिने र छलफलमा र जवाफ दिँदा प्रधानमन्त्री स्वयं उपस्थिति हुने भन्ने कुराहरू सहमति भएको हो
भनेपछि तपाईँलाई कन्टेन्टभन्दा बढी फोकस चाहिँ प्रधानमन्त्री आउनुपर्छ भन्ने हो। नीति तथा कार्यक्रमको कन्टेन्ट कतिको देशको हितमा छ कि छैन भन्नेमा बहस नगर्ने, प्रधानमन्त्रीले टेक दियो भनेदेखि चाहिँ भयो भन्ने हो अन्तिम माग।
भनाइ हो। हामी मात्रै होइन, हामी मात्रै होइन, सत्ता पक्षकै केही सांसदहरूको भनाइ भन्दा पनि बहुसङ्ख्यक सांसदहरूको भनाइ प्रधानमन्त्रीको जुन किसिमको एउटा लापरवाही छ, सत्ता चलाउने, सरकार चलाउने र सदनप्रतिको जुन एउटा अमर्यादित एउटा कार्य प्रस्तुत गरिराख्नु भएको छ, यसका प्रति कसैको पनि चित्त बुझिरहेको छैन।
यो सत्ता पक्षले यो भनेको हो, तपाईँले भनेको भाषा सत्ता पक्षले भनेको हो।
सत्ता पक्षको पनि केही सांसदहरूको छ भनाइ त्यहाँभित्र।
कसले भन्ने भन्नुहोस् त, हामीले त
कसले भनेछ त भन्नु पर्यो नि त।
त्यो त सांसदहरूलाई आफै बुझ्दै जानुहोस्।
कसैले भने छैन अहिलेसम्म।
हामीले हाम्रा व्यक्तिगत ढङ्गले कुरा गर्दा ती सिनारी देखिन्छ, तर तपाईँहरू पत्रकारको हिसाबले तपाईँ आफै बुझ्नुहोस् उहाँहरूसँग। तर बाहिर नभन्न सक्नुहुन्छ होला, भित्र हामी व्यक्तिगत हिसाबले बस्दा उहाँहरूको पनि इच्छा हो।
कङ्ग्रेस यति धेरै अन्तर्मुखी छ कि राष्ट्रपाका सांसदले के सोचिरहेछ ठ्याक्क तपाईँले थाहा पाउनुभयो।
व्यक्तिगत हिसाबले बस्दा तपाईँ र म पर्सनल हिसाबले, व्यक्तिगत हिसाबले बस्दा तपाईँ मेरा त आन्तरिक कुरा त हुन सक्छ नि त। भएपछि तपाईँ कुन ढङ्गले जानुहुन्छ, म कुन ढङ्गले जान्छु, त बाहिर देखिने कुरा फरक हो।
ए तपाईँ समक्ष आएर सुनाउनुहुन्छ हामीलाई चाहिँ, हाम्रो प्रधानमन्त्री मन परेनन्, ए ठिक छैनन् भनेर भन्छन् राष्ट्रपाले तपाईँलाई।
हामी उहाँहरूको पनि इच्छा हो। स्वयं नेपाली जनताले वास्तवमा हेर्ने भने तपाईँहरूले पनि भोट हाल्नुभयो होला नि त, हिजो हाल्नु भएन होला। आज काहीँ काहीँ न काहीँ कुनै न कुनै विचार बोकिराख्नु भएको थियो होला, कुनै न कुनै विचारका धारा भाडा दिनु त आज हिजो भोट दिए मान्छे कार्यशैलीका प्रतिको असहमति हो नि त।
त्यो त हामीले राइट्स हो, राइट्स हाल्यौँ, हामीले भोट हाल्यौँ, त्यसमा समस्या भएन।
भोट दिए त कुनै बेला सोचे
त हिजो तपाईँहरूले पनि त्यही सिकाउनु भयो नि त। आज खराबै भएको छ भने पनि हिजो दुई ठुला दल मिलेर भिजिट भिसामा माया काटिदिने, प्रतिपक्षीहरूलाई पेल्ने त तपाईँहरूले त्यो संस्कार त सिकाइदिनु भयो नि।
तर तपाईँहरूले आज के गर्नुहुन्छ भन्ने कुरा हो कि बोल्नै नदिने
होइन। यो शासकीय स्वरूप र संसदीय प्रणाली नेपाली काङ्ग्रेसले अङ्गीकार गरेको विषयवस्तु भएका कारणले हामी अमर्यादित ढङ्गले देशलाई घात हुने गरी, जनतालाई हानि हुने गरी हामीले कुनै पनि विषयवस्तु हिजोदेखि अहिलेसम्म देखिराख्नु भएको छ, कहिले पनि हामीले त्यस्तो
त्यही भएर जनताले तपाईँलाई मत पनि कम
होइन। अनि
गरिरहेका छैनौँ।
दिए, त्यही कारण।
तपाईँ छातीमा हात राखेर भन्नुहोस्, सभामुखको सभा सञ्चालन ठिक छ छैन, न्युट्रल छ छैन, तपाईँहरूले बोल्ने स्पेस पाउनु भएको छ छैन, ठ्याक्कै भन्नुहोस् त,
त्यो
सभामुखको पनि अब अलिकता उहाँले अलिक झुकाव, उहाँ पनि हिजो त्यही दलभित्र त्यहीबाटै नै आएको कारणले गर्दा उहाँको पनि कता कता बोल्ने शैलीमा अलिकता अमर्यादित जस्ता शब्दहरू केही आएका
जस्तै भन्नु न,
छन् केही।
भन्नुहोस् न, भन्नुहोस् न के के हो।
तपाईँलाई लागेको कुरो भन्नु पर्यो नि।
तपाईँहरूले प्रतिपक्षलाई तपाईँ सदन चलाउन साँच्चीकै नदिनु भएको हो त भन्ने शब्दहरू, उहाँ त एउटा अभिभावक हो, संसदभित्रको एउटा अभिभावक हो, व्यवस्थापिका चलाउने हो, हामी सम्पूर्ण सबैको अभिभावक भएका नाताले उहाँले बोल्ने शब्दहरू शैलीहरू केही फरक ढङ्गले आएका छन्।
तर यसो बाहिर हामीले लाइभ हेर्दै गर्दा, है त्यो भित्रको कुरा थाहा छैन, लाइभ हेर्दै गर्दा त पहिलो के अरे स्थगन हुनुभन्दा पहिला पनि 4-5 जनालाई बोल्ने मजाले स्पेस दिनुभयो, दोस्रो बेलामा पनि मजैले तपाईँलाई चाहिँ होइन बोलेर बसिदिनुहोस् न त भन्दै गर्दाखेरि पनि त्यो गर्नु भएन।
पछि पनि यहाँ बोल्दै हुनुहुन्थ्यो,
अब त्यसलाई हामीले कसरी हेर्नु भन्नु न।
अब केही कुराहरू त अब त्यहाँभित्रका कुराहरू त केही कुराहरू आइहाल्छन् नै। अब सम्पूर्ण सबै प्रतिपक्ष उठेर हाउसलाई अवरुद्ध गर्न खोजिसकेपछि उहाँले चलाउन सक्ने अप्ठ्यारो पनि त हुन्छ नि त्यहाँभित्र। त्यस कारणले पनि उहाँ ठाउँमा आउनुहुन्छ, कति बेला कति बेला अलि अपरिपक्व जस्तो व्यवहार देखिन्छ, कति बेला अब म सभामुख भएका नाताले मैले जिम्मेवार हुनुपर्छ भन्ने पनि कति बेला न कति बेला सोच त आउँछ नै। त्यो ढङ्गले उहाँले गर्ने व्यवहारका प्रति अझै जिम्मेवार भएर अगाडि बढ्नुपर्छ भन्ने हाम्रो भनाइ हो।
आरोपकै लागि आरोप होइन कङ्ग्रेसको।
आरोपको लागि आरोप होइन, काङ्ग्रेस कहिले आरोप लाउँदैन।
हस् हस्, thank you.
हस् ल।
प्रतिपक्षी माननीय सांसदहरू, प्रतिपक्षी दलका माननीय सांसदहरूको प्रतिक्रिया यहाँले सुनिरहनु भएको छ, सुनिसक्नु भएको छ केही माननीय सांसदको। अब हामीले सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीका माननीय सांसद, जसले काठमाडौँको निर्वाचन क्षेत्र नम्बर 1बाट प्रत्यक्ष रूपमा निर्वाचित हुनुभएको थियो सङ्घीय संसदमा, रन्जु दर्शनासँग पनि हामीले कुराकानी गरेका छौँ। उहाँसँग गरिएको कुराकानी अब हामी प्रस्तुत गर्दैछौँ।
सभामुख निष्पक्ष हुनुपर्छ, उहाँ निष्पक्ष भएर गरिरहँदाखेरि पनि बाधा अडचन आइराखेको छ र सभा सञ्चालन हुन सकिरहेको छैन।
त्यही त प्रतिपक्षको डिमान्ड छ, प्रधानमन्त्रीलाई उपस्थित गराइदिनुहोस्, सदन चलाउनुहोस्, त्यो चाहिँ किन गर्न नसकेको?
प्रतिपक्षले एकदमै हाम्रो प्रधानमन्त्रीलाई माया गर्नुभएको, श्रद्धा गर्नुभएको देखिन्छ। हेर्नुहोस्, हामीलाई नि खुसी लागेको छ एकदमै एकदमै, यो चाहिँ गजबको कुरा छ।
न्यास्रो लाग्यो प्रधानमन्त्रीको
तर यो प्रतिनिधि सभा नियमावलीले नै जुन चाहिँ 2079 सालको अहिलेको त हो 38 को क ख ग तिनै हेर्दाखेरि पनि हुन्छ, दिएको छ 1 2 3 तिनै हेर्दाखेरि पनि हुन्छ।
38ले 1 2 3 होला।
के हुन्छ भनेदेखि प्रधानमन्त्रीले नियमावलीमा भएको कुरा नै अपनाउनु भयो, त्योभन्दा बाहेक जानु भएकै छैन। त्यस कारणले पुरानो अभ्यास यो छ यो छ भनेर भनिरहनु भएको छ, ठिक छ अभ्यास यो छ, तर एकचोटि नै प्रधानमन्त्री सदनमा आउनु नै भएको थिएन भनेदेखि यो बिल्कुल फरक कुरा हुन्थ्यो। हामी
जवाफदेहिता देखिएन अरे। प्रधानमन्त्रीले आजसम्म सदनलाई बहिष्कार गर्दै हिँड्नुभयो, राष्ट्रपति समक्ष पनि उहाँको जुन देखियो क्रियाकलाप त्यो पनि गैर जिम्मेवारीपूर्ण भयो भन्ने उहाँको त तमाम तर्क छ।
पनि जवाफ दिन्थ्यौँ, तर होइन, तर यस्तो सबैजना आफ्नो एउटा तर्कमा चाहिँ पुग्नुभयो, किन हिँड्नुभयो भन्ने प्रश्न बढी महत्त्वपूर्ण छ। के कारणले जानुभयो? किनभने लामो समयसम्म उहाँ बसिरहनु भएको थियो, त्यो सम्बोधन भइरहँदाखेरि सुरुमा हिँडेर जानुभएको भन्ने पनि होइन। यी तमाम कुराहरूको प्रश्नको उत्तरहरू आगामी दिनमा आउने नै छन्। सबैभन्दा धेरै आउने चाहिँ बजेट विनियोजन कुन कुन शीर्षकमा कसरी भएको छ भनेरै आउँछ। आजको मूल विषय चाहिँ नीति तथा कार्यक्रमकै विषयमा चाहिँ माननीयज्यूहरूले संशोधन पनि राख्नु भएको थियो। आज त्यसमा पनि कुराकानी छलफल गर्नुपर्ने थियो। नीति तथा कार्यक्रमका विषयमा दलको सङ्ख्याको आधारमा पनि हामीहरूले छलफल गर्ने एउटा कार्यसूची रहेको थियो, त्यसमा चाहिँ एकदमै ढिलाइ भएको छ।
मान्छे अब एउटा कुरा बताइदिनुहोस् न त, प्रतिनिधि सभा नियमावली 2079को प्रसङ्ग जोडी नै हाल्यौँ। 38को चाहिँ अब प्रधानमन्त्रीले त्यो सिफ्ट गर्ने कुरा एउटा भइहाल्यो भने 219 पनि अघि यज्ञमणिजी माननीयज्यूले चाहिँ अब उहाँ कानुनको पनि विद्यार्थी, उहाँले 219 पनि कुरा गर्नुभयो। ठिक छ, एउटा नियमावलीमा स्पष्ट त्यही रहेछ, तर पनि प्रतिपक्षी दलहरूले चाहिँ प्रधानमन्त्रीको एब्सेन्सलाई लिएर यति ठुलो, यो त किन सदनै अवरुद्ध गर्नु भनेको त ठुलै हङ्गामा हो नि त। यो अवस्था हुनुको पछाडिको तपाईँहरूको बुझाइ चाहिँ के छ? एज अ राजसभाको माननीय सांसद कसरी बुझिरहनु भएको छ?
यो चाहिँ यस्तो पनि हो, पहिलो पटक बैठक स्थगन गरेर सभामुखज्यूले उहाँहरूलाई भित्र बोलाएर एउटा छलफल गरेर ल आज नीति तथा कार्यक्रम टेबल गरौँ, कार्यसूचीलाई अगाडि बढाउँ र म मेरो तर्फबाट प्रधानमन्त्रीज्यूसँग संवाद गरेर आगामी दिनमा चाहिँ के कसो उहाँको भूमिका हुन्छ निर्णय गर्छु भनेर भन्दाखेरि समेत यो चाहिँ विरोधका लागि विरोध गरिरहेको अलिकति भएन, यो चाहिँ विरोधका लागि नै विरोध गरिरहेको देखिएको छ। मैले सम्मानपूर्वक भन्न चाहन्छु, हामीभन्दा त धेरै नै अग्रज हुनुहुन्छ, हामीहरूले उहाँहरूले कसरी नियमापत्ति गर्नुहुन्छ, उहाँहरूले कसरी आफ्नो कुरा राख्नुहुन्छ भनेर हामीहरूले मिहिन ढङ्गले निहालिरहेका छौँ। संसदीय अभ्यासमा हामीहरू नयाँ भएका कारणले, त्यस कारणले हामीले त सिक्नु धेरै पर्ने थियो उहाँहरूसँग।
तर उहाँहरूको तर्क एउटा के छ भने नि, यही रासोपा होइन ओलीको विरोध गर्ने, ओलीले नबोल्दै गर्दाखेरि सदन बहिष्कार गर्ने, यही रासोपा होइन।
आज चाहिँ हेर्नुहोस्, मैले योभन्दा अगाडिको सरकारले कुन दम्बले अगाडि बढ्यो, के के कुरा पेलेर अगाडि बढ्यो भन्ने कुरा मैले यहाँ एक एक बुँदा स्पष्ट गर्न लागेँ भनेदेखि त दिन बित्छ। हेर्नुहोस्, त्यतातिर जाँदै नै जान चाहन्न। आजको मुख्य
त्यही भएर मत पनि तपाईँहरूलाई दिया हो नि त।
कुरा चाहिँ जनताले यत्रो जनादेश दिएको भनेको काम गरेर देखाऊ भन्नलाई हो र यो जनादेश दिएको कुरालाई पनि आजको यो गतिविधिले चाहिँ अलिकति भए पनि ला के हो र भन्ने जस्तो कुराको थियो, त्यो राम्रो भएन। हेर्नुहोस्, यो टिम स्पिरिटलाई अगाडि बढाउनलाई कसैले कहीँबाट रोकटोक गर्नु भनेको चाहिँ जनताको जनादेशको विरुद्ध जाने हो, जेनजी आन्दोलनको विरुद्ध जाने हो जस्तो लाग्छ। मैले अहिलेलाई यति नै राखेँ। हस्, धन्यवाद।
हस्, thank you, thank you, thank you. हस् दर्शकवृन्द, आजको बैठक चल्न सकेन, सङ्घीय संसदको बैठक चल्न सकेन, नीति तथा कार्यक्रमको विषयमा छलफल हुन सकेन, सवाल जवाफ हुन सकेन, टेबल मात्र भएको छ। भोलि 11 बजे बिहान यो अर्को बैठक डाक्नु भएको छ सभामुखले। अब भोलि के हुन्छ ती कुराहरू हेर्न बाँकी नै छ। भोलिको अपडेट हामी भोलि नै पस्किनेछौँ। आजको यी सामग्रीहरू प्रस्तुत गरिसकेपछि आजको यो भिडियोबाट म बिदा हुन्छु। नेक्स्ट भिडियोमा तपाईँ हाम्रो भेटघाट हुने नै छ। आज्ञा दिनुहोस्, नमस्कार।